स्वस्थानी व्रतकथा पूजा विधि। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म गरिने स्वस्थानी व्रत बस्नुभन्दा एक दिन अगाडि गोडाको नङ काटी स्नान गरी शुद्ध हुनुपर्छ। एक साग फलाहार गरी राति भूमिमा ओछ्यान राडी पाखी आदि ओछ्याई सुत्नुपर्छ। भोलिपल्ट पौष शुक्ल पूर्णिमाको दिन बिहान उठी दैनिक गरी आएको नित्यकर्म समाप्त गरी शुद्ध भएर आजदेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना विधिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरी राति कथा सुनि समाप्तिका दिन पूजा गर्नेछु भनी चित्त मनले सङ्कल्प गरी प्रत्येक दिन मध्याह्न समयमा पूजा गरी हविष्यान्न भोजन गर्नु। पूजा गर्ने सामग्रीमा जौ, तिल, कुश, नैवेद्य, पुरी, मिठाई, अम्बा, केरा, अनार, आँप, बदाम, भुटेको मकै, जुनेलो आदि जे जे जुटाउन सकिन्छ जुटाउने। धूप, बत्ती, कपुर, दियो, घिउ, अक्षता, चन्दन, भेटी, फुल, सुपारी, अत्तरको फाहा, माला, कलश थाप्ने तामाको लोटाहा, कर्मपात्र, शङ्ख, घण्ट, पञ्चपात्र, आचमनी, आसनी, गङ्गाजल, बालुवा, केसर, कङ्कुट, सिन्दुर, बोलपत्र, तामाको थाली, श्रीखण्ड, केसर आदि जुटाई तामाको थालीमा अष्टदल यन्त्र बनाउनु पर्दछ। तामाको थालीमा अष्टदल लेखिएको चामलको टपरीमा राखी सो नजिकै बालुवाको शिवलिङ्ग बनाई प्रत्येक दिन पूजा गर्नुपर्दछ। अन्तिम अर्थात् समाप्तिको दिन साबिक बमोजिमको पूजा सामान तयार गरी चढाउन निमित्त विशेष सामग्रीमा 108 अक्षता, 108 बेलपुष्प, 108 अनेक जातका फुल, 108 सधवा स्त्री वा कुमारीले काटेको 5 सुते बत्ती, 108 कुड्का सुपारी, 108 पान, 108 मिठाई, 108 रोटी, 108 मालपुवा, 108 फल चढाउनु। जति चिज जम्मा गरिएको छ सो गनेर राख्नु पर्दछ। आफ्नो शक्ति अनुसार जति चढाए पनि हुँदछ। धन्यवाद।